नोभेल कोरोना भाइरसका मुख्य लक्षणहरू 100.4 फरेनहाइट भन्दा माथि ज्वरो आउनु, श्वास प्रश्वासमा अत्याधिक समस्या हुनु र रुगाखोकी लाग्नु।
नोभेल कोरोना भाइरस प्रभावित देशहरूबाट आउने मानिसहरूलाई 2 हप्ता भित्र रुगाखोकी लागेमा, ज्वरो आएमा, घाँटी टाउको दुखेमा, श्वास प्रश्वासमा अत्याधिक समस्या भएमा तुरुन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गर्ने।
नोभेल कोरोना भाइरसबाट आफू कसरी बच्ने र अरूलाई कसरी बचाउने? नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा वा हाछ्यु गर्दा नाक र मुख छोप्ने, फ्लू जस्तो लक्षण देखा परेमा चिकित्सकसँग परामर्श लिने, फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने, जंगली तथा घरपालुवा पशुपक्षीसँगको असुरक्षित सम्पर्कबाट टाढा रहने, पशुजन्य मासु तथा अण्डा राम्रोसँग पकाएर मात्र खाने।
जनहितका लागि नाङसाल एसोसिएसन नेपाल धुलीखेल र रेडियो रोसी 101.6 मेगाहर्जद्वारा जारी सन्देश। फरक विचार, फरक प्रस्तुति,
राजनीतिक, सामाजिक,
व्यावसायिक, कार्यालय प्रमुख,
विषय विज्ञ, जनप्रतिनिधि र कलाकारसँग गरिएको प्रत्यक्ष कुराकानी,
स्थानीय तह र समसामयिक विषयमाथि गरिएको ताजा बहस।
कार्यक्रम रोसी संवाद हरेक बिहान 6:30 देखि 7 बजेसम्म रेडियो रोसी 101.6 मेगाहर्जमा सुन्न नभुल्नुहोला।
कार्यक्रम रोसी संवाद।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। यो हो रेडियो रोसीको दैनिक प्रस्तुति कार्यक्रम रोसी संवाद र सदाको झैं आज पनि उपस्थित भइसकेको छु रोसी संवादको साथमा म महेन्द्र थिङ। पक्कै पनि देश लकडाउनमा गइरहँदाखेरि जसरी शिक्षामा चैत्र 5 गते र त्यसको 2-3 दिन पछिबाट शैक्षिक संस्थाहरू बन्द भएका छन् र आजसम्म खोलिएका छैन। कति विद्यालयहरूले अनलाइन मार्फत, फोन मेसेज मार्फत नतिजाहरू प्रकाशन गरिराखेको अवस्था छ यतिखेर आएर, र कति विद्यालयहरूले त्यो काम पनि गर्न सकेको छैन, गरिराखेको छैन। र के गर्नुपर्ने हो त वास्तवमा, र शिक्षाको सम्बन्धमा सरकारले अथवा सम्बन्धित निकायहरूले के कस्तो हिसाबमा सोचिराखेको छ, कसरी बढ्ला त शिक्षाको अवस्था अब अगाडि, कस्तो किसिमले अगाडि बढाउने हिसाबमा रहेका छन् त सम्बन्धित निकायहरू भन्ने सन्दर्भमा आज हामी कुराकानी गर्न गइराखेका छौँ। आज हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ काभ्रे पलाञ्चोकका प्रमुख गोकर्णध्वज कार्कीज्यू। प्रमुखजी, यहाँलाई स्वागत छ रेडियो रोसीको दैनिक प्रस्तुति रोसी संवादमा।
हजुर, धन्यवाद।
हिजो आजको दिनहरू यहाँको तपाईँ आफ्नै चाहिँ कसरी बितिराखेको छ प्रमुखज्यू?
अब यसमा यो व्यक्तिको भन्दा पनि हाम्रो यो विश्वकै समस्या हजुरको होइन।
हजुर
र हाम्रो नेपालमा चाहिँ अब त्यो कोरोना भाइरस 19ले चाहिँ हामी कहाँमा असर परेकाले त्यो नेपाल चाहिँ सरकारले त्यो लकडाउनको चाहिँ सुरुवात भएकोले हामीले यसको पूर्ण पालन चाहिँ अब अफिसमा बस्दा पनि अब त्यो बाहिरबाट चाहिँ त्यो कुनै सेवा मान्छेहरू आवजात बन्द छ, अन्त भित्र पनि आफ्नै आन्तरिक कार्यालयमा बस्दाखेरि भित्री आफ्नो काम गरिन्छ र यता घर आउँदाखेरि पनि त्यो लकडाउनमै छ। तपाईँ दुईतर्फ नै बस्दाखेरि पनि बाहिर त्यो निस्किने कुरो भएन। अब बाहिरबाट सेवाको काम, बाहिरको काम अहिले बन्द छ। आफ्नै आन्तरिक काममा अफिसमा बस्दाखेरि अफिसको आन्तरिक काम र घरमा बस्दाखेरि घरमा अब चाहिँ घर परिवारसँग बस्ने अब यही हो।
हजुर, भनेपछि यहाँहरू कार्यालय आउने जाने अथवा यहाँको कार्यालय अहिले खुलिराखेको छ छैन, के छ प्रमुखज्यू?
अहिले काभ्रे जिल्लाको इकाइमा समग्रमा कार्यालय बन्दै जस्तो पनि छ। त्यहाँ किन काम पर्दाखेरि अब हाम्रो मन्त्रालय विभागबाट त्यो त्यहाँ कुनै डाटाहरू त्यो समयमा चाहिँ अब पठाउनु पर्ने क्रममा चाहिँ त्यो त्यहाँ काम पनि हाम्रो भइरहेको छ भित्री रूपमा। बाहिर चाहिँ सेवा दिने काम चाहिँ अहिले हाम्रो टोटल बन्द छ र हाम्रो आन्तरिक कामको लागि चाहिँ काम रोकेको छैन।
हजुर, भनेपछि यो जुन यहाँको शिक्षा विकास तथा समन्वय इकाइ रहेको छ काभ्रे पलाञ्चोक जिल्लाको, यहाँ प्रमुख हुनुहुन्छ होइन, यो सन्दर्भमा 13वटा पालिकाहरू छन् यहाँले समन्वय गर्नुपर्ने शिक्षा शाखासँग होइन, यो के कसरी समन्वयकारी भूमिका यहाँले निभाइराख्नु भएको छ, कसरी अगाडि बढिराखेको छ?
हजुर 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 हजुर
किनभने चैत्रको 5 गतेदेखि र कुनै विद्यालयहरू कुनै पालिकाको 1-2 दिन पछिसम्म खुल्यो होला होइन, अन्तिम परीक्षाको नतिजा पनि प्रकाशन गर्न पाएको छैन कति विद्यालयले, र अहिले पछिल्लो पटकमा अनलाइन भनेर कतिले चाहिँ नतिजाहरू प्रकाशन गरिरहेछ कतिवटा विद्यालयहरूले होइन, त्यो सम्बन्धमा यहाँले कसरी मूल्याङ्कन गरिराख्नु भएको छ, यो के कस्तो हो बताइदिनुहोस् न प्रमुखजी।
हजुर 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 छैन। हजुर हजुर। यसमा अहिले हाम्रो 13वटा स्थानीय निकायहरूमा हाम्रो एससी परीक्षा प्रति चैतको चाहिँ 6 गतेबाट सुरु हुने त्यो बेलाको अवस्था थियो र यो कोरोना भाइरसको प्रभाव आउने साथै हाम्रो शिक्षा मन्त्रालयले 1/9 को परीक्षा चाहिँ त्यो चैत 5 गतेभित्रमा नै त्यो सक्ने भन्ने किसिमको चाहिँ एउटा सूचना जारी भयो। त्यो सूचना जारीको आधारमा धेरै स्थानीय तहबाटले 5 गते नै उहाँहरूले 1/9 को परीक्षा सक्नुभयो र 5 गते चाहिँ बेलुका एसईको परीक्षा पनि अब नहुने अवस्था भएकाले त्यो राष्ट्रिय परीक्षा बोर्डले पनि त्यसलाई स्थगित गर्यो र ठ्याक्कै त्यो लकडाउनको अवधिभर चाहिँ त्यो 7 दिनको पिरियडमा ठ्याक्कै टोटल बन्द भयो। फेरि अर्को 7 दिन थपियो, थप्दा फेरि अब यो परिस्थिति हेरेर अब अहिले त्यो लकडाउनमा चाहिँ बाहिर आवजात गर्न बन्द, सेवा गर्न भएपछि अब यहाँ त सबभन्दा पहिलो प्रायोरिटी भनेको पहिला आफू बच्नु पर्यो र अरूलाई बचाउने नैतिर बढी ध्यान गयो। र अब यो कोरोना भाइरसको चाहिँ अवस्था हेरेर शिक्षा मन्त्रालयले पनि अब र चाहिँ स्थानीय तहले जुन सञ्चार माध्यमहरू हाम्रो अनलाइनबाट अहिले विद्यालयमा पठन पाठन सामूहिक रूपमा गर्ने अवस्था छैन। त्यस कारणले त्यो 1/9 को परीक्षा चाहिँ अनलाइनबाट र आफ्नो स्थानीय पत्रिका सञ्चार माध्यमहरूबाट विद्यालयले गर्ने भन्ने किसिमको सूचना जारी भएकाले अब कतिपय हाम्रो विद्यालयबाट पनि सूचना जारी भइरहेको छ, त्यो रिजल्टको काम भइरहेको छ, त्यो चाहिँ गर्ने कामहरू भइरहेको छ।
कति विद्यालयले त तपाईँको परीक्षा फल प्रकाशन सँगसँगै भर्नको लागि पनि आह्वान गरिसकेको अवस्था छ प्रमुखज्यू, यहाँसँग जानकारी छ कि छैन होइन?
हजुर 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 हजुर
यो अब कसरी भर्ना प्रक्रिया बढाउनु पर्ने हो, नतिजा प्रकाशन एकातिर छ, भर्ना प्रक्रिया कसरी गर्नुपर्ने हो, कक्षा सञ्चालन कहिले हुने हो, यो सन्दर्भमा मोटामोटी रूपमा यहाँसँग केही जानकारी त पक्कै पनि छ होला।
हजुर हजुर
आम शिक्षा प्रेमी साथीहरू हुनुहुन्छ, अभिभावक हुनुहुन्छ, विद्यार्थीहरू, शिक्षकहरू हुनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हजुर हजुर हजुर। यसमा हाम्रो शैक्षिक सत्र चाहिँ हाम्रो यो चाहिँ वैशाख महिनाबाट एक सुरु हुन्छ र हाम्रो के छ भने यो शैक्षिक क्यालेन्डर चाहिँ वैशाख 1 गतेदेखि 15 गतेसम्म हाम्रो भर्नाको अभियानको सेड्युल हो र यो बिचमा बन्दी भएको केले गर्दा हाम्रो भर्ना अभियानलाई प्रभावित चाहिँ पारेको छ। र अब यो बिचमा चाहिँ अहिले विद्यालयहरूमा चाहिँ र हामीले के स्थानीय तहलाई के अनुरोध गरेका छौँ भने अनलाइनमा मार्फतै जानकारी गराएर अभिभावकहरूमा चाहिँ विद्यार्थी भर्नाको लागि चाहिँ गर्नुहोस् भन्ने किसिमको चाहिँ सूचना प्रवाह चाहिँ भइरहेको छ। र मन्त्रालयले अहिले यसको बारेमा त्यो समितिहरू पनि बन्दैछ र फ्याक्ट अब यो 25 गतेसम्म हाम्रो त्यो लकडाउनको चाहिँ अवस्था छ, त्यसको अवस्था हेरेर अब यसलाई त कसरी लाने त, त्यो लकडाउन थपियो भने अथवा थपिएन भने यसलाई कुन रूपमा जाने भन्ने किसिमको एउटा प्लानिङ पनि भइरहेको छ र त्यो प्लानिङ अनुसारलाई असर नपर्ने गरी सहज रूपमा त्यो जाने किसिमको चाहिँ त्यो चाहिँ कार्यक्रम तय भइरहेको छ।
हजुर, यहाँले जुन अनलाइनको कुरा गर्नुभयो होइन, प्रदेशको जुन शिक्षा जुन ऊ छ, शिक्षा उसबाट पनि तपाईँको त्यो किसिमको भर्चुअल क्लासहरूको कुरा आइराखेको छ।
हजुर हजुर
अहिले सामाजिक सञ्जालमा धेरै खालको चाहिँ क्लासहरू हामी देख्न सक्छौँ, रेडियोतिर पनि भइराखेको छ।
हजुर हजुर भइरहेको, हजुर हजुर
तर पनि सामुदायिक विद्यालयको इन्टरनेटमा पहुँच हेर्ने हो भने 13% भन्दा छैन प्रमुखज्यू, होइन?
हजुर छैन सर, छैन छैन, हजुर
र तपाईँको हाम्रो नेपालको इन्टरनेटको गति हेर्ने र त्यसको स्थान हेर्ने हो भने हामी 144औं स्थानमा पर्छ, हेर्नुहोस् है।
हजुर हजुर एकदम हजुर हो
त्यसो र सँगसँगै गएर 83% जनसङ्ख्या गाउँमा बस्ने छन्, होइन?
हजुर एकदम
त्यसो हुँदाखेरि तपाईँको के सम्भावना यो कति रहला त? यो यसले चाहिँ तपाईँको गर्नकै लागि गरिदिएको जस्तो मात्र हुने त होइन यो।
यो होइन, एकदम यो हजुरले भनेको कुरामा म सहमत किन छु भन्दाखेरि हाम्रो काभ्रे जिल्लामा मैले पनि यो हाम्रो पहुँच आइसिटीको पहुँच भएको हाम्रो विद्यालय सङ्ख्या अहिले काभ्रे जिल्लामा 559 देखिएको छ हजुरको।
आइसिटी इन्डेक्समा त प्रमुखज्यू नेपाल त तपाईँको 144औं स्थानमा छ।
हजुर एक दो हजुर, जस्तो 559वटा विद्यालय मध्येमा 82वटा मात्रै त्यो मावि तहको विद्यालयमा हाम्रो आइसिटीको चाहिँ जस्तो सम्मको पहुँच भएको देखियो भने हाम्रो पहाडी बेलमा त्यो यो सबैतिर भर्चुअल क्लास अब अनलाइनबाट यो चाहिँ एउटा अलिकति संस्थागत विद्यालयहरूको चाहिँ अलि राम्रो खालकोलाई पहुँचलाई मात्रै यो सहज हुन्छ। तर हाम्रो सामुदायिक विद्यालयहरूमा यो सबै ठाउँमा पहुँच यो सम्भव छैन। हामीले यहाँ जति अहिले भने पनि र यसको लागि हाम्रो पाठ्यक्रम विकास केन्द्र, मानव स्रोत विकास केन्द्रले पनि शैक्षिक सामग्री शिक्षण विधिहरूको बारेमा जुन हालेको छ त्यो चाहिँ अलिक पहुँच पुग्नेलाई चाहिँ सहज हुन्छ। तर सबै ठाउँमा यही किसिमको चाहिँ त्यो विद्यालयका विद्यार्थीहरूले त्यो प्राप्त गर्न सक्दैनन्। अब यसको बारेमा पनि यसको विकल्प के छ भन्ने किसिमको शिक्षण विधिहरूको बारेमा पनि यहाँ खोजी भइरहेको छ। यसलाई कसरी सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ सहज रूपमा पुर्याउने एउटा शिक्षण विधिहरू लाने त भन्ने किसिमको पनि तय भइरहेको छ। अब यसलाई सबै ठाउँमा सबै चाहिँ यो अहिले भने अनुसारै पुग्छ भन्ने कुरामा माथि म पनि विश्वास छैन मलाई।
हजुर
किनभने अब यो हाम्रो कतिपय अभिभावकको मोबाइल छैन, नेटको सुविधा छैन, टेलिफोन लाइन छैन, त सबै ठाउँमा यो पहुँच पुग्दैन। र यसलाई पनि यस्तो खालकोलाई पनि अब एउटा सरल विधि के गर्ने भन्ने किसिमको पनि एउटा टोली गठन पनि भइरहेको छ, अनुसन्धान को कामहरू पनि भइरहेको छ। यसका अब केही दिनमा यो लकडाउनको अवस्था हेरेर एउटा विधि चाहिँ तय हुन्छ।
हजुर। अब यस्तो छ प्रमुखज्यू, 23% जनसङ्ख्या त गरिबको रेखामुनि नै छ, 16% जनसङ्ख्या तपाईँको न्यूनतम आहार भन्दा पनि कम खाना पाउने जनसङ्ख्यामा पर्छन् र सँगसँगै गएर 1 GB data हामी मोबाइलबाट तिरेर किन्दाखेरि औसत खर्च भनेको 260 पर्न आउँछ, हेर्नुहोस् है।
एकदम छ हजुर, एकदम हो, हजुर हजुर
त्यसो हुँदाखेरि अब कसरी सम्भावना होला? र अहिले जानकारीमा आए अनुसार बजेटिङहरू पनि भइसकेको छ भन्ने कुरा पनि आइरहेको छ अनलाइन यो भर्चुअल क्लासहरूको लागि, होइन? यो अब जुन शिक्षाको कुरा छ यो के धनी वर्गलाई मात्रै समेटेर लाने हो कि अथवा यो अहिले समय खाली भयो, समय खालीको बेलामा यसो अब गरिदिउँ न त, काम अलिअलि गरे जस्तो देखाइदिउँ न त, उपलब्धि जहाँसुकै होस् भन्ने किसिमले हो, के भन्न चाहन्छु यो सम्बन्धमा चाहनुहुन्छ?
हजुर हजुर। होइन, यसमा यस्तो छ हजुरको, अब गरेर काम देखाउँ मात्रै भन्ने कुरो भन्दा पनि अहिलेको यो पिरियड भनेको त्यति हाम्रो शैक्षिक सत्रलाई तपाईँको त्यो डिस्टर्ब भइसकेको अवस्था छैन र केही दिनको कुरा हो र यसमा हामीले पछि यो पूर्ति गर्ने अवस्था छ र केही दिनको लागि चाहिँ सहजीकरणको लागि चाहिँ थप प्रोत्साहन दिनको लागि चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई, अभिभावकहरूलाई यसमा, किनभने अब हाम्रो पढाइ बिग्रियो, परीक्षा बिग्रियो, डामाडोल हो भन्ने किसिमको जुन भ्रम छ, तर त्यो अहिले त्यतिसम्म चाहिँ अहिले हाम्रो त्यो अवस्था पुगिसकेको छैन। हाम्रो तपाईँको गत शैक्षिक सत्रमा पनि यो वैशाख महिनाभरि पनि भर्ना अभियान गर्ने, क्लास पनि राम्रो नहुने हाम्रो जेठदेखि पनि पढाइको सुरुवात हो र अहिले पनि त्यस्तो त्यति धेरै आत्तिनुपर्ने अवस्था छैन। र अब कथम कदाचित हाम्रो यो भाइरसको कोभिड-19ले चाहिँ केही त्यस्तो प्रभाव चाहिँ अब विश्वमा यस्तो चाहिँ भइरहेको छ, भोलि त्यस्तै खालको जटिल अवस्था आयो भने त्यसको मात्रै विकल्पको लागि पहिलादेखि नै पूर्व तयारीको लागि यो कामहरू भइरहेको छ र सम्भवतः मलाई लाग्छ त्यो जेठको तेस्रो हप्ता र असारबाट चाहिँ हाम्रो पहिलाको अवस्थाबाट कन्टिन्यू काम हुन्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु।
अहिले यो नतिजा प्रकाशन सँगसँगै भर्ना आह्वान गरिराखेको विद्यालयहरूको हकमा के उहाँहरूले गरिराख्नु भएको गतिविधिहरू सही हो त त्यसो भए प्रमुखज्यू?
होइन, एकदम यो अहिलेको चाहिँ मतलब यो बेलाको पिरियडमा चाहिँ गर्नुपर्ने चाहिँ कुरा त हो नि, त्यो सुरुवात स्टेप त किनभने भर्खर ऊ हुँदैछ, अब आत्तिहाल्नुपर्ने र त्यस्तो भन्ने अवस्था त छैन अहिलेहरूको, होइन?
हजुर।
किनभने हाम्रो समय चाहिँ लगभग मोटामोटी अब यो महिनाको अवस्था हेरेर हामीले जेठ महिना पछि पनि हामीले यो बर्खे बिदा, त्यो दसैँ बिदा कटाएर पनि हाम्रो यो शैक्षिक सत्रको लागि पढाइमा र कुनैमा त्यति अहिलेसम्मको अवस्था हेर्दाखेरि असर पर्छ जस्तो मैले देखिरहेको छैन।
हजुर, तर पनि विद्यालय सञ्चालन गर्ने शिक्षक शिक्षिकाहरू नै किन नहोस् अथवा संस्थागत विद्यालय सञ्चालन गर्ने संस्थापक प्रिन्सिपलहरू सञ्चालक नै किन नहुन्, आती राखेको ढिला नै भइसक्यो, ल बितिसक्यो भन्ने किसिमले आती राखेको अवस्था देख्न सकिन्छौँ हामीले। भनेपछि उहाँहरू आतिनु पर्ने जरुरत काहीँ पनि छैन, अहिले भर्ना गर्नुपर्ने अवस्था पनि छैन। त्यसो भए त्यसको कुनै पनि तुक छैन अहिले भर्ना गरेर। त्यसो हो भने
भर्ना गर्नको लागि होइन, हाम्रो वैशाखको 15सम्म त भर्ना अभियान नै हो पहिलाको पनि सेड्युल र पढाइ हुने भनेको त्यो जेठ 1देखि नै हाम्रो नियमित विद्यालयमा पढाइ हुने हाम्रो शैक्षिकहरू थियो भने अहिले पनि ठिक छ। अब त्यो 10-8 दिनको लागि ढिलो भयो भन्दैमा नि हामीले त्यो पछिको लागि पनि कभर गर्न सक्ने त्यो समय छ। अहिले त्यति आत्तिहाल्नुपर्ने अवस्था देखिएको छैन। अब यो अवस्था चाहिँ कस्तो छ भन्दाखेरि यो हाम्रो गाउँभन्दा बाहिरको परिस्थिति आएकोले आउन सक्ने अवस्थालाई मध्यनजर पनि गर्नुपर्छ। पहिलो प्रायोरिटी स्वास्थ्य नै, त्यो ज्यान रहेन यी सबै कुरा रहने हो। भोलि ज्यानै छैन भने भोलि अरू भएर पनि अर्थ छैन। पहिलो प्रायोरिटी यसलाई दिउँ, यसलाई दिएपछि कतिसम्म कभर गर्न सकिन्छ भन्ने किसिमको भन्दा एउटा सोल्युसन विधिहरू फेरि आइहाल्छ, थपिन्छ।
हजुर, भनेपछि भर्ना गरेर नतिजा प्रकाशन गरेर भर्ना जसले गरिराख्नु भएको छ त्यो पनि ठिकै छ, तर पनि पढाइ हुने भनेको लगभग लगभग जेठ अन्तिम अथवा असारको पहिलोबाट नै हो अहिलेको अवस्था हेर्दाखेरि, होइन प्रमुखजी? होइन भने त्यो यो संक्रमणको जुन परिस्थिति छ, संख्या चाहिँ बढ्दै गयो भनेदेखि अझै भयावह हुँदै आयो भने यो अझै अनिश्चितै छ।
एकदम यो अवस्था कन्डिसन हेरेर मात्रै यो काम हुन्छ, किनभने अब अहिलेसम्मको पिरियड हेर्दाखेरि हामीले अब असारदेखि चाहिँ हाम्रो त्यो पूर्ण रूपमा तयारी हुन्छौँ भन्ने अहिलेको अवस्था हेरेर हामीले भन्ने कुरा हो। तर भोलिको अवस्था फेरि फरक पनि हुन सक्छ, किनभने अब यो महामारी हो, महामारीको अवस्था कस्तो हुन्छ सिचुएसन, यो सिचुएसनलाई हेरेर अहिलेको आकलन चाहिँ मोटामोटी हेर्दाखेरि अब यो जेठसम्म भित्र त अब त्यो विद्यालयमा सामूहिक रूपमा पठन पाठन हुन गाह्रो छ। त्यसपछि असारबाट चाहिँ पूर्ण रूपमा चाहिँ हुन्छ कि भन्ने अहिलेको आँकडा मूल्याङ्कन हो। भोलि त्यो अवस्था नहुनै सक्छ, फेरि भोलि चाहिँ आधार मच्यो भने भोलि ठप्प पनि हुनसक्छ, त्यसको फेरि अर्को एउटा सोलुसन चाहिँ विधि आउँछ। अब यसलाई त्यति अब हामीले चाहिँ सबै कुरा बिग्रियो आत्तियो भनेर अहिले त्यति आत्तिहाल्नुपर्ने चाहिँ बेला आएको छैन। अब त्यो बेलासम्मको कन्डिसन कस्तो हुन्छ अब यसलाई हेर्दै जानुपर्छ।
हजुर, अनि यहाँको जुन अहिले त तलब निकास जुन कर्मचारीहरूको गाउँपालिका नगरपालिकाहरूबाट नै हुने गरेको छ प्रमुखज्यू, होइन? यो तलब निकास शिक्षक शिक्षिकाहरूको कर्मचारीहरूको भइराखेको छ कि छैन? यहाँले समय गर्नु भएको चाहिँ छैन? कति ठाउँबाट गुनासो आउँछ, पालिकाहरूबाट अझै पनि तलब हालिदिएको छैन, चैत्र पनि हालेको छैन भन्ने कुरा, होइन? त्यो सम्बन्धमा चाहिँ के छ बताइदिनुहोस् न।
यसमा यो चाहिँ अहिले स्थानीय तहमा त्यो लकडाउनको कारणले पनि कतिपय कर्मचारीहरू त्यहाँ नआएकोले भन्ने किसिमको पनि गुनासो आएको छ। तर अहिले हाम्रो त्यहाँ समग्र सफाइ कतिपय स्थानीय तहले पनि त्यो तलब पठाइदिनु भएको छ र विद्यालयमा त्यो टिचरहरूलाई यो बिदा अवधिको तलब दिने कि नदिने भन्ने किसिमको पनि त्यो त्यहाँ त्यो मलाई स्थानीय तहबाट सोधिने भएर आएको थियो। अनि मैले यो बिदा भनेको सार्वजनिक बिदा सर हो, उहाँहरूले पाउने सुविधामा रोक्ने होइन। यो पहिला खाइपाएको तलबहरू सबै हालिदिनुपर्छ भन्ने किसिमको चाहिँ मैले त्यो उहाँहरूलाई भनिदिएको छु। र त्यहाँ कतिपय चाहिँ प्रशासकीय अधिकृतहरू नभएको त्यहाँ नभएर केही प्राइभेट कारणले गर्दा त्यो रोकिएको छ, नभए पहिलाकै जस्तै उहाँहरूले पनि पठाउने काममा त्यति बाधा विरोध भएको छैन।
भनेपछि केही ढिला होला तर उहाँहरूको तलब निकासीमा कुनै समस्या हुँदैन।
एक पठाउनुहुन्छ।
तर उहाँहरूले जिन्दगी नै त्यही कामको लागि भनेर सुम्पिसकेपछि यति बेला यस्तो अवस्थामा झन् समस्या नै होला भन्ने किसिमले पनि अलिकति मानवीयता को धर्मले पनि अलिकति त्यो तलब निकासीमा चाहिँ अलिकति कन्सियस गरिदिन नमिल्ने हो अथवा यहाँले पनि समन्वय गरिदिनु पर्ने हो कि प्रमुखज्यू?
हजुर, होइन, यसलाई चाहिँ हजुरको होइन, उहाँहरू हाम्रो त्यहाँ शिक्षाको साथीहरूले मलाई पनि कति गाउँपालिकाबाट फोन गर्नुभएको थियो, मैले भनिदिएँ तपाईँहरूले चाहिँ त्यो तलब टाइममा नै तपाईँहरूले पठाइदिनुहोस् उहाँहरूलाई, किनभने अब यो बेलामा चाहिँ भोलि के अरे सबैको समस्या हो। अब त्यहाँ कति ठाउँमा चाहिँ अब यो विद्यालय बन्द छ, विद्यालय बन्द भएको बेलामा चाहिँ अब त्यो पैसा चाहिँ कता काटिदिने हो कि भन्ने किसिमको पनि काहीँ काहीँ स्थानीय तहबाट त्यो कुरो पनि आएको देखियो, तर त्यो काट्न मिल्दैन। यो खाइरहेको यो सेवा सुविधा भन्ने कुराहरू सबैले पाउने हो, तपाईँहरूले काट्न मिल्दैन। त्यो टाइममा नै तपाईँहरूले चाहिँ त्यो निकासा दिनुहोस् भनेर मैले भनेको छु हाम्रो साथीहरूलाई।
भनेपछि उहाँहरूको स्थानीय पालिकाले स्कुल विद्यालय सञ्चालन नभएको कारणले विद्यालयमा उपस्थित नभएपछि यो चाहिँ काट्ने भन्ने किसिमले गर्नुभयो भने पनि त्यो मिल्दैन।
होइन, मिल्दैन, दिनुपर्छ तलब।
हजुर, त्यो दिनैपर्छ होइन?
हजुर, त्यो तलब चाहिँ यो त्यो बन्द भयो भनेर के अरे उहाँहरूको स्यालेरीमा त्यो काट्न पाइँदैन। हजुरको त्यो पाउने सुविधा सेवा सुविधाहरू त्यो दिनुपर्छ भने।
हजुर, दिनु पनि पर्यो, समयमा पनि दिनु पर्यो, त्यो होइन?
समय दिनुपर्छ
दिन त दिने।
केही कारणले चाहिँ अब त्यहाँ मेन पावरकै कोही समस्या, कोही कर्मचारीकै कारणले अब त्यो जुन ठाउँमा गयो उहीँ बन्द भएको छ, आउन पाएन भने काहीँ त्यस्तो भएकोलाई मात्रै रोक्या होला, नभए त्यस्तो खालको समस्या देखिएको छैन र उहाँहरूले टाइममा दिनुहुन्छ।
हजुर प्रमुखज्यू, अब समग्रमा कस्तो किसिमबाट काभ्रे जिल्लाको समग्र शिक्षाको कुरा गर्नु पर्दाखेरि अब कस्तो किसिमले अगाडि बढ्ला, यहाँहरूले अब कस्तो किसिमले चाहिँ अगाडि बढाउने भनेर योजनाहरू तय गरिराख्नु भएको छ, के छ यो?
यसमा अब अहिले चाहिँ हाम्रो के छ भन्नु हजुरको, यो अहिलेको परिवेशमा यो दायित्व भनेको एउटाको मात्रै छैन। अब अहिले हाम्रो देशमा तिनवटा सरकार छन्, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। अब यसको यी तिनवटा सरकारमा मेन महत्त्वपूर्ण रोल भनेको स्थानीय सरकारकै छ। अब स्थानीय सरकारले आफ्नो चाहिँ स्थानीय तहमा चाहिँ भएका विद्यालयहरूको शैक्षिक संस्थालाई कसरी अगाडि बढाउने भन्ने किसिमको प्लानिङ योजनाहरू चाहिँ के अरे उहाँहरूबाट नै गर्नुपर्ने हुन्छ। केन्द्रीय सरकारले एउटा पोलिसी बनाउँछ, पोलिसी बनाए अनुसारको प्रदेशले चाहिँ त्यो समन्वय गरिदिन्छ, स्थानीय तहले कार्यान्वयन गर्ने पक्ष त स्थानीय तह नै हो। र त्यसमा हाम्रो तिनटैको जोइन मध्येमा स्थानीय सरकारकै मेन रोल छ र अरू अब हाम्रो काममा चाहिँ हामीले चाहिँ उहाँहरूलाई एउटा त्यो समन्वय सहकारीको रूपमा हामीले सहयोग गर्छौँ। र अब सम्पूर्ण अधिकार जति तलब जति निकासा चाहिने पठन पाठन सबै कामहरू चाहिँ अब स्थानीय सरकारकै चाहिँ अधिकार भएकाले अब त्यो उहाँहरूलाई चाहिँ हाम्रो समन्वय इकाइले सहजीकरण सहयोग र समन्वय गरेर हामी प्लानिङलाई चाहिँ हामीले सहजकर्ताको रूपमा चाहिँ हामीले भूमिका हामीले खेल्ने नै काम हो हाम्रो मेन।
भनेपछि पालिकामा रहेको शिक्षा शाखा र पालिकाको कार्य समिति कार्यपालिका मार्फत जुन किसिमको निर्णयहरू गर्नुहुन्छ, जस्तो प्रकारले उहाँहरूले सञ्चालन गर्ने अथवा कसरी गर्ने भन्ने किसिमको एउटा निर्णय गराउनुहुन्छ, त्यसरी नै गर्न उहाँहरूले पाउनुहुन्छ।
पाउनुहुन्छ। उहाँहरूको आफ्नो चाहिँ अनुकूल अनुसार अब त्यसमा पनि ऐन कानुनभित्र रहेर चाहिँ लाई पनि स्थानीय सरकारले टेक्नु पर्यो।
र त्यसमा चाहिँ सहजीकरण गरिदिने काम चाहिँ हाम्रो हुन्छ।
हजुर, मानव कुनै विद्यालयले सम्पूर्ण आवश्यक पर्ने कोभिड-19 सँग बच्न सक्ने पूर्वाधारहरू तयार गरेर विद्यालय सञ्चालन गर्छु, म गर्न सक्छु भनेर
हजुर,
सञ्चालन गरियो भने चाहिँ के उहाँले विद्यालय सञ्चालन गर्न पाउनुहुन्छ त?
सक्नुहुन्छ एकदम। त्यो अधिकार उहाँलाई छ र यो कोभिड-19 को नियम पालना त्यो नेपाल सरकारले चाहिँ एउटा नौस बनाएको छ। त्यो दूरीको हिसाबमा यो चाहिँ त्यो जनचेतनाको रूपमा चाहिँ हामी पूर्ण सक्षम छौँ, हामीहरूले चाहिँ यो अनुसारको चाहिँ तय गरेका छौँ भन्ने किसिमको उहाँहरूको प्लानिङ योजना चाहिँ भयो भने त्यो गर्नलाई बाधा पर्दैन।
भनेपछि स्थानीय पालिकाले मेरो गाउँपालिका अथवा मेरो नगरपालिका होइन कोभिड-19 जुन कोरोना भाइरसबाट चाहिँ एकदमै मुक्त छ, यहाँ सुरक्षित छ, मेरो विद्यार्थीहरूलाई यो किसिमले म सुरक्षित तवरले पढाउँछु भन्यो भने उहाँले पाउने भयो,
हजुर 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 हजुर। त्यो उहाँहरू पाउनुहुन्छ। अभिभावक, विद्यार्थी, शिक्षक र स्थानीय तहको सहमति र उहाँहरू सबै चाहिँ विश्वस्त भएर चाहिँ त्यो गर्न किसिमको सक्नुभयो भने पाउनुहुन्छ।
त्यसमा दुईमतै भएन होइन?
हजुर, त्यसमा दुई नै हुन्न हजुरको। तर सबैको सहमति र त्यो अनुसारको सेक्युरिटी चाहिँ त्यो नियम पालना चाहिँ हुनु पऱ्यो।
हजुर, अब अलिकति अगाडिकै कुरालाई जोड्न चाहन्छु म।
हजुर
यो जुन अनलाइनको कुराहरू छ प्रमुखज्यू होइन, यसलाई जुन किसिमले विद्यार्थीहरूले अनलाइनको कक्षाहरूलाई कतिले त अवलम्बन गरिराखेको छ पहुँचमा भएकाहरूलाई, तर पहुँचमा नभएको विद्यार्थीलाई त्यसरी सञ्चालन गरिरहँदाखेरि पहुँचमा नभएको विद्यार्थीहरूको लागि चाहिँ विकल्प के त अब?
हजुर हजुर हजुर। अब यसमा हजुरको अनलाइन चाहिँ हाम्रो अहिलेको यो अवस्थामा त्यति सबै ठाउँमा यो सम्भव छैन हजुरको। यो किन सेवा सुविधा भएका विद्यालयहरूमा चाहिँ योभन्दा अगाडि पनि गर्ने काम त गरिराखेकै छन्। हाम्रो दूरदराजका विद्यालयहरूमा यो खालको पहुँच छैन र यो सम्भव पनि अहिले छैन। त्यसको विकल्प चाहिँ अब हाम्रो शिक्षक साथीहरू र अभिभावक साथीहरूले अलिकति त्यो अनलाइन त्यो डाउनलोड गरेर पत्र पत्रिका, सञ्चार माध्यम, त्यो रेडियो नेपाल, टिभी, पत्र पत्रिका मार्फत यी सबै किसिमको चाहिँ अलिकति अनि शिक्षण त्यो सामग्रीको चाहिँ ती विधिहरूको बारेमा उहाँहरूले चाहिँ अलिक रोल खेलिदिनु हो भने अलिक सहज पहुँच चाहिँ पुग्न सक्छ। नभए अहिले एकैचोटि सबै कुराहरू त्यहाँ त्यो ठाउँमा पुगिहाल्छ भन्ने अवस्था चाहिँ म पनि देख्दिनँ।
भनेपछि वञ्चितै हुनुपर्ने अवस्था आयो होइन?
एकदम हजुर, एकदम हजुर।
हजुर, अन्त्यमा रेडियो रोसी सुनिराख्नुभएका आम श्रोताहरूले अनि काभ्रेली अभिभावक, शिक्षाप्रेमी साथीहरू हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ, शिक्षक शिक्षिका लगायत सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
अब रोसी मार्फत हाम्रो काभ्रे जिल्लाका चाहिँ शिक्षक साथीहरू, अभिभावकजीहरू र विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ सर्वप्रथम हामी पहिला बचौँ र अरूलाई बचाउँ। त्यसपछि हामीले गर्ने दायित्व आफ्नो ठाउँमा त्यो चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई पनि हाम्रा शिक्षक साथीहरूले यदि विद्यार्थीहरूले केही नबुझेका कुराहरू फोनमा सम्पर्कमा गर्दाखेरि त्यो चाहिँ सल्लाह दिनुहोला। हाम्रो अभिभावकजीहरूले पनि आफ्नो विद्यार्थीको बारेमा चाहिँ केही चाहिँ सहयोग माग्नु पऱ्यो भने सम्बन्धित निकायमा फोन सोन गरेर पनि यहाँहरूले केही कुरा बुझ्न सक्नुहुन्छ। र अहिले त्यति साह्रो आत्तिहाल्नुपर्ने पनि ऊ छैन र हामी पहिला बेलैमा त्यो सजग रहौँ र भोलिको अवस्था सिचुएसन चाहिँ समयमा भएपछि त्यो अनुसारको कार्य अगाडि बढाइदिनु हुन्छ भन्ने मैले आशा लिएको छु।
हुन्छ प्रमुखजी, यहाँको समय, संवाद र महत्त्वपूर्ण जानकारीहरूको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि मलाई यो मूल्य मौका दिनुभयो र यो सबै कुरा यो के अरे एफएम मार्फत दिनुभयो। यो रोसी एफएमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।
हस्, नमस्ते।
हस्, नमस्कार।
उहाँ हुनुहुन्थ्यो शिक्षा विकास तथा समन्वय इकाइ काभ्रे पलाञ्चोकका प्रमुख गोकर्ण ध्वज कार्कीज्यू। उहाँसँग समसामयिक विषयवस्तुमा र शिक्षाको अबको दिनमा अवस्था के र शैक्षिक संस्थाहरू के कसरी सञ्चालन हुन्छन् अथवा कहिलेबाट विद्यालय खोल्छन् भन्ने सन्दर्भमा हामीले कुराकानी गर्ने कोसिस गर्यौं आजको अङ्कमा। र आजको अङ्कबाट प्राविधिक पक्षबाट साथ दिनुहुने शोभाजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै म महेन्द्र थिङ आज्ञा चाहन्छु। हस्त नमस्ते।